रुपन्देही जिल्ला अदालतमा आइतबार अबेर मात्रै सुप्रिम सहकारीको बचत ठगी सहितको अभियोगमा मुद्दा दर्ता भएपछि त्यसको प्रतिवादमा सोमबार रुपन्देही आउने पूर्व तयारीमा रहेका रबी लामिछाने काठमाडौँमा रोकिएका छन्। आइतबार ढिलो गरी गोर्खा मिडिया नेटवर्कका तत्कालीन प्रबन्ध निर्देशक रबी लामिछाने सहित 22 जना विरुद्ध रुपन्देही जिल्ला अदालतमा आइतबार मुद्दा दर्ता भएको थियो। यसअघि कास्की र काठमाडौँ जिल्ला अदालतबाट धरौटीमा रिहा भएका उनी अदालतमा आफै उपस्थित हुने तयारीमा रहेको उनको सचिवालयले जनाएको छ। सरकारी वकिलको कार्यालयले 14 जना विरुद्ध नयाँ र 8 जना विरुद्ध पूरक अभियोजन गरेको थियो। अभियोग पत्रमा 22 जना विरुद्ध 55 करोड 59 लाख 83 हजार रुपियाँ सामूहिक बिगो माग दावी गरिएको छ। लामिछानेमाथि व्यक्तिगत 2 करोड पनि बिगो दावी गरिएको छ। प्रहरीको पूरक अनुसन्धानपछि जिल्ला सरकारी वकिलको कार्यालयले झन्डै दर्जन तथ्य र प्रमाणसहित लामिछाने विरुद्ध सहकारी ठगी र सङ्गठित अपराधमा मुद्दा दर्ता गराएको हो। यसअघि गत वैशाख 3 मा सुप्रिम सहकारीको बचत अपचलनमा 28 जना विरुद्ध 86 करोड 18 लाख 23 हजार 754 रुपियाँ बिगो कायम गरी सहकारी ठगीमा मात्र मुद्दा दायर गरिएको थियो। त्यतिबेला लामिछाने गृहमन्त्री थिए। गृहमन्त्री भएकै कारण उनी विरुद्ध प्रहरीले अनुसन्धान नगरी उन्मुक्ति दिएको थियो। जिल्ला अदालत रूपन्देहीका सूचना अधिकारी अनन्तराज मरासिनीले लामिछाने जोशी सहित 22 जना विरुद्ध सहकारी ठगी र सङ्गठित अपराध कसुरमा पूरक तथा जीवी राई सहित 17 जनालाई थप कसुर र बिगो सहितको मुद्दा दर्ता भएको जानकारी दिए। पूरक र थप अभियोग सहित सुप्रिम सहकारीको रकम अपचलनमा संलग्न देखिएका 42 प्रतिवादी विरुद्ध मुद्दा दर्ता भएको छ। तीमध्ये पूरक अभियोगमा रवि, छवि र लक्ष्मी प्रसाद पौडेल सहित 14 जना नयाँ र बाँकी 8 जना सुरु प्रतिवादी मध्येकालाई थप कसुर सहित बिगो माग दावी गरिएको जानकारी गराइएको छ। सरकारी वकिल कार्यालयले सुप्रिम सहकारीका सञ्चालक रहेका दिनेश रोक्कालाई मात्र सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दा लगाएको छ। यो मुद्दा नयाँ हो। सरकारी वकिलको कार्यालयले थप कसुर र बिगो सहितको 17 जना विरुद्धको मुद्दा बिहिबारै अदालत लगेको थियो। लामिछाने सहितको पूरक अभियोजन आइतबार मात्र अदालत पठाइएको छ। थप अभियोगको फाइल बिहिबारदेखि आइतबारसम्म रुजु गरेको अदालतले पूरक अभियोजन फाइल भने 3 घण्टामै रुजु गरेर दर्ता गरेको थियो। यसअघि अदालतले सुरु मुद्दाको फाइल सर्वोच्चबाट फिर्ता आउन ढिलाइ भएको र त्यससँग रुजु गर्न नपाएको भन्दै मुद्दा दर्ता गरेको थिएन। प्रहरी अनुसन्धानका अनुसार सुप्रिम सहकारीका 1872 जनाको जाहेरीका आधारमा अभियोजन गर्न सरकारी वकिल कार्यालयलाई सिफारिस गरिएको थियो। सुप्रिम सहकारीका 10,391 जना बचतकर्ताको 1 अर्ब 31 करोड अपचलन भएको यो अनुसन्धानले देखाएको छ। आइतबार मुद्दा दर्ता भएकाले लामिछाने सोमबार अदालतमा उपस्थित हुने तयारीमा रहेको रासोपाले जनाए पनि सोमबार भने आइतबार ढिला मात्रै मुद्दा दर्ता भएकाले सोमबार आउन सम्भव नभएको लामिछानेको सचिवालयमा रहेका अविनाश आचार्यले बताएका छन्। हामी आउने तयारीमा थियौँ, तर अदालतमा हिजो दर्ता नै ढिला भयो। पहिले आउने कुरा भएन। अब आज कानुनविदसँग सल्लाह हुँदैछ अनि छिटै आउँछौँ, उनले भने। लामिछानेको तर्फबाट कानुन व्यवसायीको संयोजन गर्न अधिवक्ता यज्ञमणि न्यौपानेलाई खटाइएको छ। लुम्बिनीका रासोपा नेताहरूका अनुसार सोमबार नै लामिछाने रुपन्देही आउने र मङ्गलबार सुरुमै अदालतमा जाने गरी तयारी छ। तर उताबाट आउने कानुन व्यवसायीको सल्लाहमा यसको टुङ्गो लाग्नेछ। दर्शकवृन्द, अखबार टेलिभिजनका अन्य सामग्रीहरू पनि हेर्दै गर्नुहोला। नमस्कार।